मुनवा यो अति इम्पोर्टेन्ट मुनवा हो है। ल ल हल्ला नगर्नु सर। ल थुप्पेरान नाल मग्नन उम्सिक विशेष दिनमा खाइने खाना। थुप्पेरान भनेको विशेष, नाल दिन, मग्नन खाइने खाने, उम्सिक खाना, विशेष दिनमा खाइने खाना। 한국 사람들이 कोरियन मान्छेहरूले 특별한 날에 विशेष दिनमा 먹는 음식에는 खाइने खानामा चाहिँ 무엇이 있을까요? के होला त? कोरियन मान्छेहरूले विशेष दिनमा खाइने खानामा के होला त? इत्ता भने के हुनु अनि रियलकायो उल्कायो औ कि औ त ला त होला त। मियकुकुन 생일날 먹는 음식인데 सामुद्रिक लेउको झोल चाहिँ बर्थडेको दिनमा खाइने खाना भएकोले हो। सोखोगिना 멸치 동을 넣고 बिफ गाईको अथवा गोरुको मासु अथवा 멸치 동을 넣고 झिँगे माछा आदिलाई टुसा माछा आदिलाई ओरे कुर्य लामो समय पकाई लामो समय उमाली मान्दुन बनाइएको खुङमुरे झोलमा फुल्लिन मियकुगुल नक्को सुकाइएको सामुद्रिक लेउको झोल नक्को राखेर कुरिन फुकिमिदा उमालिएको झोल हो। यो मियकुगुन सामुद्रिक लेउको झोल चाहिँ वल्ले जमानामा 어머니가 아기를 낳은 후에 पहिल्यै आमाले बच्चालाई जन्माइसकेपछि 먹는 음식입니다. खाने खाना हो। 그래서 त्यसैले 생일에 미역국을 먹는 것을 बर्थडेमा सामुद्रिक लेउको झोल खाने कुरा चाहिँ नासुसिन अमनीय जन्माइदिसिने आमाको उनीहरू कृतज्ञतालाई खियकाको सम्झना गरेर खाम्सा अन्दानुन धन्यवाद दिने चाहिँ उइमेरुल खाजीको स्मृता अर्थ लिएको हुन्छ। अब मियकुक कहिले खाने चिज रहेछ त भन्दाखेरि सुत्केरी हुँदा खाने चिज रहेछ। अब मियकुक सामुद्रिक लेउको झोल लास्टै मिठो हुँदैन अरे। नेपालमा सुत्केरी हुँदा के खाइन्छ? जुवानाको झोल।
मिठो भएर खाने होइन, बच्चालाई स्तनपान राम्रो होस् भनेर खाने हो, आमाको दुध राम्रोसँग आओस् भनेर खाने हो, मिठो भएर होइन। त्यस्तै कोरियामा बच्चालाई स्तनपान राम्रो होस् भनेर मियककुक खाइन्छ अरे। अनि त्यो मियककुक खाँदा मिठो हुँदैन अरे। अनि त्यो सुत्केरीमा खाएको मियककुक चाहिँ बच्चालाई फेरि के गरिन्छ अरे त भन्दाखेरि बर्थडेको दिन खुवाइन्छ अरे। हरेक बर्थडेमा मम्मीले तँलाई पाउँदाखेरि जन्माउँदाखेरि मिठो चिज खाएर तँलाई हुर्काएको होइन, सुत्केरी हुँदा तँलाई यो खाएर मैले पालेकी हुँ भनेर बच्चालाई खुवाइदिएपछि बच्चाले आमालाई धन्यवाद दिन्छ अरे, ए यस्तो खाएर पनि मलाई हुर्काउनु भयो रहेछ भन्छ अरे। तसर्थ मियककुक कहिले कहिले खाइन्छ अरे? सुत्केरी हुँदाखेरि खाने खाना अनि बच्चाको बर्थडे हुँदाखेरि जन्मदिन हुँदाखेरि खाइने खानालाई मियककुक भनेर भनिन्छ। मियककुक भनेको यहाँ साइडमा देख्नुभयो तपाईँहरूले चित्र, यही हो मियककुक, सामुद्रिक लेउको झोल। यहाँ माछा हाल्यो अनि त्यसपछि मासु हाल्न सकियो अरे, विभिन्न चिजहरू राख्न सकियो अरे। नाछुसिन भनेको जन्माइदिने, नात्ता जन्माउनु। अरू केही? नाछुसिन जन्माइदिसिनु हुने। अर्को आयो साम्गेथाङ हुन्। साम्गेथाङ चाहिँ यो सिङ्गो कुखुराको झोल चाहिँ थपको गर्मी र सुफान ड्राई सुक्खा यरुमजोङ ग्रीष्म मध्ये खाजाङ थौन सबभन्दा गर्मीको पोग्नारेनन पोग्नानमा चाहिँ प्रचण्ड गर्मीको दिनमा चाहिँ मङ्गन उम्सीकी मिदा खाने खाना हो। यो साम्गेथाङ भन्ने सिङ्गो कुखुराको झोल चाहिँ, यहाँ सिङ्गो कुखुरो छ, यसको झोल चाहिँ गर्मी र सुक्खा यरुम ग्रीष्म मध्येको सबभन्दा गर्मी भएको फोगनाल भन्ने दिनमा खाइने खाना हो। कोरियाको मौसम विभागले यो वर्षको सबभन्दा गर्मीको दिन यी 3 दिन 4 दिन रहनेछन् भनेर तोक दिएको हुन्छ। कहिले अत्याधिक वर्षभरिको गर्मी हुने दिन हो, त्यो दिनलाई फोगनाल भनिन्छ। हो, त्यो फोगनालमा के खाइन्छ त भन्दा साम्गेथाङ भन्ने यो खाना खाइन्छ अरे। यो खाना किन खाइने हो त भन्दाखेरि यो खाना हिट खाना हो। यसमा कुखुराको झोलमा अरू विभिन्न हिट चिजहरू राखेर बनाइएको हुन्छ। यसले गर्दा शरीरलाई अझै हिट बनाउँछ। यसको मतलब, यो खानाको मतलब के हो त भन्दा यो गर्मीले हामीलाई कुनै पनि असर गरेको छैन, हामी त यो गर्मीभन्दा झन् हिट खाना खाएर गर्मीलाई मजाले छल्न सक्छौँ, तपाईँलाई जित्न सक्छौँ, फलामलाई फलामले काटिदिन्छौँ भन्ने अर्थले हामीलाई गर्मीले केही पनि गर्दैन, हामी अझै गर्मी खाइदिन्छौँ, कति गर्मी हुने रहेछ र खै भनेर च्यालेन्ज दिनलाई खाने हो। अब साम्गेथाङ भन्, साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा, चल्ला कुखुरामा इप्सामिना इन्साम जडीबुटीको नाम, जडीबुटी भनेको होइन हे यो चिज हलेदो, हलेदो खान्छ नि ढाडो भयो भने हो त जडीबुटीको नाम इन्साम। अनि यो छापसाल चामलको नाम गुडुरा नाम चामलको, अनि फाम कटुस, अनि मानुलग्वा लसुनसँग खाची सँगै खङ्गाङे स्वास्थ्यमा छोन चेरोल राम्रा सरदामलाई नक्को राखेर फुक मजाले, फुक भनेके मजाले इनफ कुरिन उम्सीको मिदा उमालिएको खाना हो। के गरिनु रहेछ त त्यसमा भन्दा एउटा चल्लो कुखुरामा जडीबुटी, छापसाल, फाम, लसुन सँगै राखेर स्वास्थ्यका निम्ति राम्रा सरदामहरू राखेर मजाले उमालिसकेपछिको खाना हो अरे। 여름에 ग्रीष्ममा तामुल मानी हुल्य पसिना धेरै बही, हुल्लिँदा अनि के बहनु, पसिना के गर्छ बहन्छ, बही सिउनी अप्सुल्ते सिउन तागत बल हिम अप्सुल्ते नहुँदाखेरि साम्गेथाङल मगम्यान साम्गेथाङ खाइयो भने से हिमी नामिँदा नयाँ तागत आउँछ। त्यो त के रहेछ, अर्को के रहेछ त भन्दाखेरि गर्मीले गर्मीलाई जित्छ भन्ने एउटा कुरो भयो भने अर्को के रहेछ भने अब गर्मीमा अल्छी लागेको बेलामा, तागत नभएको बेलामा यो चिज खाइयो भने, साम्गेथाङ खाइयो भने शरीरमा नयाँ तागत आउँछ, नयाँ तागत उत्पन्न हुन्छ भनेर भन्यो। अब साम्गेथाङ कहिले खाइन्छ अरे? फोङ्नालमा होइन? फोङ्नालमा के खाइन्छ? साम्गेथाङ खाइन्छ। साम्गेथाङ भनेको सिङ्गो कुखुरामा यी चिजहरू राखेर खाइने खाना हो। साम्गेथाङले तागत नहुँदाखेरि तागत झिक्दिने काम गर्छ भन्ने बुझ्यो। केही छ त्यसमा? फोकनाल होइन, फोङ्नाल, फोङ्नाल। तकुक, तक भनेको के रे? पापा, रोटी, ठ्याक्कै रोटी होइन, पापा के रोटी। अब बिस्कुटको के हुन्छ? पापा। ब्रेडको के हुन्छ? पापा। तक्कुक चाहिँ तक भनेको पापा, खुक भनेको सुप, पापायुक्त सुप चाहिँ सल्लाल आछिमे न्यु इयरको बिहानमा ओन खाजोगी आएका परिवारले थोल्लो आन्जा सामूहिक रूपमा बसी मग्न नम्सी मिदा खाने खाना हो। ठुलो आन्जा सामूहिक बसी। तक्कुक चाहिँ सोखोगी म्यल्सी, टुसा माछा, साना माछा, दोङ्गोल आदिलाई नक्को राखेर ओरे कुर्य लामो समय उमाली मान्दुन बनाइएको खुकमुरे झोलमा वेन तकोल सेतो रोटीलाई नक्को राखेर, सेतो पापालाई राखेर पुरिन उमालिएको ठाउँ पछि खेरान छिदानिना अन्डा फ्राई अथवा छिदान भनेको फ्राई, अन्डा फ्राई के फ्राई अन्डा, सिम सिम पनि लेउ, फा, हरियो प्याज, दुङ्गुल आदिलाई ओल्य माथि राखी मङ्नुन उम्सिक इमिदा खाने खाना हो। त्यसको माथि यी चिजहरू यहाँ माथि राखियो नि, हो त्यो माथि राखेर खाइने। यो अन्डा फ्राई भयो अनि यो विभिन्न अरू त्यहाँ भनिएका चिजहरू भयो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुगुल मगुमेन्छ तक्कु खाँदै सेवै सिजाको नयाँ वर्षको सुरुवातलाई किन्ने माया मनाउँछन् र सरो थक्तामुल सुगो फासुमिदा एक आपसमा आशीर्वाद लेनदेन गर्छ। भनेपछि तक्कु कहिले खाने रहेछ? नयाँ वर्षमा सलनालमा त्यो खाँदै के गर्ने रहेछ? सेफुक मानी फालुसे भन्ने रहेछ, ह्याप्पी न्यु इयर भनेर भन्ने रहेछ नयाँ वर्षमा खाएर। ती विभिन्न चिजहरू त्यसमा पर्छन् अरे। केही छ यसमा भन्नु? छैन। ल वागिने यो चेक गरौँ। हुम्सिके मासुल महाराज इत्ता खानाको स्वादलाई भन्न सक्नुहुन्छ? के भनेको नयाँ आउनलाई पनि पुरानो बिग्रिनुपर्छ अरे। आफ्नो नयाँ चलाउने अप्सनै हुन्न, त्यसैलाई चलाउनु पर्यो। खानाको स्वाद भन्न सक्नुहुन्छ कि सक्नुहुन्न अरे? तितो छ, पिरो छ, अमिलो छ, मिठो छ। अनि उम्सिक छेरेवा छोरी पबुल महाराज सुइता खानाको सरदाम अब के के चाहिन्छ? प्याज, हरियो प्याज, मासु, अनि त्यसलाई कुकिङ गर्ने तरिका भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? उमाल्नु, डिप फ्राई गर्नु, तार्नु, पोल्नु, भुट्नु भन्ने कुराहरू जान्नुहुन्छ कि जान्नुहुन्न? अतन हेङदोङल हेबोरागो कुनिवाल सुइता कुनै व्यवहारलाई गर्छु भनेर माग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अरे? प्रस्ताव गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कुनिवादा प्रस्ताव गर्नु भनेको औ कि औ त, औ कि औ त, औ कि औ त, रियल कायो उल्कायो, रियल कायो उल्कायो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? हजुर, हेङदोङ व्यवहार। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। थाङ्गोनुल सल्गो इस्मिदा गाजर चाना पारिरहेको छ। सल्दा भने के? चाना पार्नु। चाना पार्नु भनेको साइज अनुसारको काट्नु। ए ठिक्क उस्तै उस्तै साइजको काट्ने अरे। हामीले तरकारी काट्यौँ भने एउटा सानो साइजको हुन्छ, एउटा बडे मान्छेको साइज हुन्छ, एउटा अर्को साइजको हुन्छ। अनि त्यो पकाउँदाखेरि तरिकाले मिल्दैन, अनि कुनै काँचो हुन्छ, कुनै पाकेको हुन्छ। एउटै साइजको काटेपछि पाक्दाखेरि पनि त्यही तरिकाले पाक्ने भयो। बरु इन्ची टेप लिएर काट्न सुरु गर्ने। ल, 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो?
साम्दा भनियो, यहाँ साम्दा भने के हो? बोइल गर्नु। यहेङ भ्रमण, अनि योरी कुकिङ, मिल्यो? मिल्यो। अनि उन्दोङ खेल, व्यायाम, एक्सर्साइज, अनि छुइमी रुचि। 다음 단어와 반대 말은 무엇입니까? दिएको शब्दसँग विपरीत शब्द के हो? विपरीत, अपोजिट वर्ड। थप्ता गर्मी हुनु, गर्मी हुनु। सिप्ता सजिलो हुनु, सजिलो हुनु। छागाप्ता चिसो हुनु, चिसो हुनु, चिसो हुनु। अनि सिङ्गप्ता बिल्नो हुनु, बिल्नो हुनु, बिल्नो हुनु, नुन नआउनु। चादा के हो? चर्को हुनु, चर्को हुनु। एन्सर के भयो? 4 हो। मित्सुलसिन बुबुनी मान्दुन गसन खुरुसिप्सियो अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्। मित भने के हो? तल। छुल भने के हो? लाइन। छिन भने के? कोरिएको। तल लाइन कोरिएको बुबुने भागमा मान्दुन गसल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस्। यो लाइनमा मिल्यो कि मिलेन कुरा, मिलेको ठ्याक्क कुनमा छ त्यो छान्नुहोस्। फुलको गिरल मान्दु रास भयो अरे, यहाँ रास भएपछि मिल्यो? मिलेन, अस हुनुपर्ने हो। मान्दु रस, मान्दु र, मान्दु रस यसो भएको भए मिल्थ्यो। फ्यन्जिर सुस, यो सुस भएन, यो स स हुन्छ, स स होइन लेखेर यसो भएको भए मिल्थ्यो। आछिमे इरनास इरनास स मिलेन, इरनास उन्दोङ यसो यसो भएको भए मिल्थ्यो। अनि खोयाङ्गी खासा फुमनिमुल मान्नास, गाउँमा गएर बा आमालाई भेटे, खादाबाट खासा मिल्यो? मिल्यो। एन्सर 4। यदि यो बुझिन्न भने, यो अहिलेको यहाँको यो बुझियो छैन भने कसरी भयो भन्ने कुरो मेरो 11 बजेको क्लासले यही बुझाउने स्पष्ट दिने एक महिनाको क्लास चल्दैछ। इन्फर्मल ल्याङ्ग्वेज सुरु गर्छ, यहाँ आउन मिल्यो है। ल हम कुरुलिको नियमवा खातुन गसल कुरुसिप्सियो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। अब यो चाहिँ मुनुवाको बारेमा छ। के को बारेमा? मुनुवा। मुनुवा भने के हो? संस्कार। यो संस्कार भन्ने कुरो परिवर्तन हुने कुरो होइन। यो संस्कार भनेको चल्दै आएको कल्चर हो। कल्चर जस्ताको तस्तै हुन्छ।
तसर्थ कल्चर बुझियो भने सिधै एन्सरबाट, अप्सनबाट एन्सर पत्ता लगाउन सकिन्छ। कल्चर क्लियर बुझेको हुनु पर्यो। कल्चर भन्ने चेन्ज हुने कुरो हुन्न। भन्न खोजेको कल्चरलाई खासमा प्यासेज पढ्नै पर्दैन। कल्चर त त्यही हो, कुन दिन के खाने हो, कहिले खाने हो, के के पर्छन्, कसो पर्छन् भन्ने पढियो पढिएन हामीले कल्चर त्यहाँको हो, त्यही कुरो बुझे त्यहाँ भइहाल्यो। ल हेर्नुहोस् यहाँ साम्गेथाङ हुन्। साम्गेथाङ चाहिँ कुखुराको चल्लो चाहिँ हाङ्गुक सारामधुरी कोरियन मान्छेहरूले येरुमे ग्रीष्ममा मङ्नोन खाने सिवनान चिसो उम्सिकिमिदा खाना हो। चिसो हो होइन, हिट खाना हो। हिटले हामीलाई, गर्मीले हामीलाई केही गर्दैन, हामीले झन् जित्छौँ भनेर खाइने खाना हो भने नै मैले भनेपछि यो सिवनान भनेको चिसो मिलेन। अब हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ साम्गेथाङल मङ्गोमेन साम्गेथाङ खाइयो भने, चल्लो कुखुरो खाइयो भने ह्योनी नान्दाको सिङ्गा कामिदा तागत आउँछ भनेर सोच्छन्। हो हो, त्यो खाइयो भने शरीरमा के हुन्छ? तागत आउँछ। किनकि तागतिला चिजहरू राखिएको छ, त्यहाँ जडीबुटी राखिएको छ, त्यहाँ हरियो प्याज राखिएको छ, त्यहाँ मानल लसुन राखिएको छ, राम्रा स्वास्थ्यवर्धक चिजहरू राखिएको छ। तसर्थ त्यसबाट के आउँछ? तागत आउँछ भन्ने सोच्छन्। राइट, यही भयो। साम्गेथाङन थाक्वा मोमे छोन छेरेरुल फोगास। साम्गेथाङ चाहिँ थाकसँग शरीरमा राम्रा सरदामलाई भुटेर मान्दोनु नम्सिकी मिदा बनाउने खाना हो। भुटेर बनाउने हो, क्यारेर उमालेर। 한국 사람들은 여름 중 가장 시원한 날에 삼계탕을 먹습니다. कोरियन मान्छेहरू चाहिँ ग्रीष्म मध्येमा सबभन्दा चिसो दिनमा, शीतलो दिनमा साम्गेथाङल मगायो, साम्गेथाङ खान्छन्। हो होइन, उच्च गर्मी हुँदाखेरि फोगनालमा खाइने खाना। 한국 사람들은 여름 중 가장 더운 포그날에 कोरियन मान्छेहरू चाहिँ ग्रीष्म मध्येको सबभन्दा गर्मीको, प्रचण्ड गर्मीको दिनमा साम्गेथाङल मक्सुमिदा साम्गेथाङ खान्छन्। साम्गेथाङन थाक्वा साम्गेथाङ चाहिँ कुखुरासँग हमके खङ्गाने छोन छेरेन स्वास्थ्यलाई राम्रो हुने सामग्री, इन्साम जडीबुटीको नाम, छापसाल चामलको नाम, फाप भात, मानल लसुन, दोङ्गल आदिलाई नक्को राखेर खुब मजाले कुरिन उमालिएको उम्सिकी मिदा खाना हो। येरुमे तामल ग्रीष्ममा पसिना मानी उल्य धेरै भई किउनी अप्सुल्ते तागत नहुँदाखेरि तुकवन तातो साम्गेथाङल मगमेन साम्गेथाङ खाइयो भने हिमी नामिदा तागत आउँछ।
Connected.
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금
다음을 듣고 질문에 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नको ठिक मिल्ने उत्तर छान्नुहोस्।
김치찌개를 끓여요?
1,
지금 김치찌개를 끓여요. अहिले किम्चीको हट सुप उमाल्दै हो। के भन्ने? 아니요.
नो, 김치찌개를 안 끓여요. 김치고 हटसुप उमाल्दै छैन। 네, 김치찌개를 주세요. हजुर 김치को हटसुप दिनुस्। 네, 김치찌개가 싱거워요. हजुर 김치को हटसुप बिल्लो छ। 아니요, 김치찌개가 없어요. No, 김치को हटसुप छैन।
네.
2번.
2।
요리하는 것을 좋아해요?
1.
요리하는 것을 좋아해요. Cooking गर्ने कुरा मन पराउनुहुन्छ? 네, यस. 제 취미는 요리예요. मेरो रुचि नै कुकिङ गराइयो। 네, 제가 만들었어요. यस, मैले बनाएँ। 아니요, 요리 교실에 배웠어요. No, cooking क्लासमा सिकेँ। 아니요, 저는 한국 요리를 좋아해요. No, मलाई कोरियन कुकिङ मनपर्छ।
네. 제가 만들었어요. 2. 네. 제 취미.
번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
떡볶이가 어때요?
1.
떡볶이가 어때요? 떡볶이 कस्तो छ? 조금 맵지만 맛있어요. केही पिरो भए तापनि मिठो छ। 떡볶이는 1인분이에요. 2인분 दुई सेट, सेट भनेको यो। अब 1인분 एक सेट, अनि 3인분 3 सेट। सेट थकालीमा गयो नि एक सेट खाना लगाइदिनु भन्छ नि होइन, दाल पनि दिनु, तरकारी पनि दिनु, अलिकति अचार पनि दिनु, चटनी पनि दिनु, दही पनि दिनु त भन्नु परेन नि, सेट भनेको। 채소하고 양념을 넣고 끓이세요. साग सब्जी र 양념 भनेको मसला, मसला नक्को राखेर कुरिसे उमाल्नुहोस्। अनि 떡볶이를 자주 만들어서 먹어요. 떡볶이 प्राय बनाएर खान्छ।
조금
एको 조금 맵지만 맛있어요. केही पिरो भए तापनि मिठो छ।
맵지만 맛있어요. 2번부터 4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? 식당 위치 रेस्टुरेन्टको लोकेसन, 요리 재료 कुकिङको सरदाम, 식사 장소 खाना खाने ठाउँ, 음식의 맛 खानाको स्वाद।
4번.
4।
찌개 맛이 어때요?
찌개 맛이 어때요? हटसुपको स्वाद कस्तो छ?
조금 싱거워요.
조금 싱거워요. केही बिल्लो छ। के का बारेमा? स्वादका बारेमा, मातका बारेमा। 4।
5번.
5।
불고기를 만들려면 어떤 고기를 사야 해요?
불고기를 만들려면 어떤 고기를 사야 해요? 불고기 बनाउने हो भने कस्तो मासु किन्नुपर्छ?
소고기, 돼지고기 모두 괜찮아요.
소고기, 돼지고기 모두 괜찮아요.
गाईको मासु बङ्गुरको मासु दुवै ठिकै हुन्छन्। के भयो? सेर्यो सरदाम सामग्री, खाग्यक मूल्य, हङ्गाङ स्वास्थ्य, अनि सपिङ। ल बिचमा हामी इन्टरनेट वा स्मार्टफोन, इन्टरनेट र स्मार्टफोन। अब इन्टरनेटको कुरा गर्नुपर्दा कोरिया, साउथ कोरिया विश्वको फास्टेस्ट इन्टरनेट भएको देश हो। अहिले पनि विश्वको सबभन्दा छिटो इन्टरनेट चल्ने देश दक्षिण कोरिया हो। अहिले इन्टरनेटका विभिन्न कामहरू भइरहेका छन् कोरियामा, प्रोसेसमा छन्। अहिले कोरियामा मुख्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरू चाहिँ एउटा केटी कोरियन टेलिकम, अर्को एसकेटी साउथ कोरियन टेलिकम, यो नमस्ते र एनसेल भने जस्तै। अब यहाँ भन्छ सिगम अहिले के गर्नु भएको छ भन्यो, होटेल खम्सेक आएको छ, होटेल सर्च गरिरहेको छु। खम्सेक आधा भने के सर्च गर्नु, गइसक्यो दैछु, सर्च गर्दैछु। विशेष गरी अब सर्च गर्ने कुराहरूमा, इन्टरनेट सम्बन्धीका कुराहरूमा पढ्छौँ अरे हामी। मुनपप ग्रामरमा हामीले यो पाठमा गो इत्ता जिन्याङ अरे, जिन्याङ भनेको करेन्ट, सरी निरन्तर, निरन्तर वर्तमान, करेन्ट, कन्टिन्युज करेन्ट। जिनेङ थैदा भनेको सञ्चालन भइरहेको, कन्टिन्यू भइरहेको। गोइता अनि के हो? दही हुनु हैन, इरहेको हुनु, इरहेको हुनु हैन। आइएनजी भनेको के? आइएनजी, आइएनजी, आइएनजी हैन। डुबाट के हुन्छ? डुइङ, यो आइएनजी आएन। प्रेजेन्ट कन्टिन्युस टेन्स, इरहेको छ, इरहेको छिन्, इरहेका छन्, इरहेको हुनुहुन्छ, दही छन्, दही छिन्, दही छु, दही हुनुहुन्छ भन्ने अर्थ लाग्यो। अनि यो अर्को ग्रामर छ यहाँ, रियलले यो उल्ले यो, ने धारणा छ, ने छु, नु हुन्छ। आफ्नो धारणा बताउँदा, अरूको धारणा सोद्धा, अब के खाने हो भनेर सोधेको छ। भनौँ किम्ची चिके मौलले भनेर ला, म चाहिँ किम्ची गर्छु खान्छु, अरूको थाहा छैन, मैले चाहिँ त्यो खान्छु, मेरो धारणा चाहिँ त्यो हो, अर्काको थाहा छैन। धारणा अभिव्यक्त गर्दाखेरि के गर्दा अरे?
ओपिनियन भन्दाखेरि आफ्नो अरे, स्पेसल आफूलाई जोड दिएर भन्दाखेरि अरे, अरूको त थाहा छैन मेरो चाहिँ त्यो हो भनेर भन्दाखेरि अरे। अवी शब्दावलीमा इन्टरनेट ख्वाल्यन अवी, इन्टरनेट सम्बन्धी शब्दावलीहरू, इन्टरनेट सम्बन्धी शब्दावलीहरू। अनि स्मार्टफोन ख्वाल्यन अवी, मोबाइल फोन, यो स्मार्टफोन सम्बन्धित शब्दावलीहरू शब्दावलीमा पढ्छौँ भने यो पाठमा हामीले मुनुवा वा छङ्गोमा के पढ्छौँ त भन्दाखेरि संस्कार र जानकारीमा के पढ्छौँ भन्दा फेदाल एप डेलिभरी गर्ने एप्लिकेसन, एप डेलिभरी गर्ने सामान पुर्याइदिने एप्लिकेसन। हाक्सु मुख्य यो पाठको मुख्य उद्देश्य, यो पाठ दिनुको अभिप्राय, यो पाठको निचोड इन्टरनेट सेङ्वारे थिए महाराज सीता इन्टरनेटको जीवनयापनका बारेमा कुरा गर्न सक्ने बनाउने अरे यो पाठले तपाईँलाई। इन्टरनेट चलाउने कसरी हो, इन्टरनेटका युजहरू के के छन्, इन्टरनेटबाट गर्ने क्रियाकलापहरू कसरी गरिन्छ, के के गर्नुपर्छ भन्ने विषयमा जान्ने बनाउने अरे। अनि स्मार्टफोन सायङे थिए महाराज सीता मोबाइल फोन प्रयोगका बारेमा कुराकानी गर्न सक्ने बनाउने अरे। मोबाइल फोनमै इन्टरनेट चलाउने भएको कारणले दुईटा कनेक्सन भयो, ती दुईटा कनेक्सनमा तपाईँलाई जानकारी दिने बनाउने अरे। कोरिया गएर तपाईँले मजाले मोबाइल फोन चलाउन सक्ने बनाउने अरे। इन्टरनेट ख्वाल्ने नभई इन्टरनेट सम्बन्धित शब्दावली, इन्टरनेट यो ई को सिम्बल इन्टरनेटको रहेछ। हामीले घरिघरि आई को सिम्बलमा इन्टरनेटको लगाइदिन्छौँ, फेरि यो आई भनेको इन्फर्मेसन भनेको इन्फर्मेसन ध्यान दिनु पर्यो। अनि वेबसाइट EPS Nepal gov.np तपाईँको इपिएसको वेबसाइट होइन। अब आशिष इन्स्टिट्युटको वेबसाइट जान्न पर्यो भने apubt.com website. अनि होम पेज, मेन पेज, यहाँ हाङ्गुक इल्यक सानब इल्यक खोङदान याचाडी कोरियाको होम पेज दिएछ। अनि ब्लग तपाईँले बनाएर भिडियो बनाएर राखेका ब्लग, इमेल, मेल, खमसेक, सर्च, सेटिङ, च्याटिङ, वासाङ सेटिङ, भिडियो च्याटिङ, हुयुन खाइब, एकाउन्ट दर्ता, साइन अप, हुयुन थाल्थे, एकाउन्ट रद्द, डिएक्टिभेट, आइडी फिमेल बनो, पासवर्ड, रोगिन, लगइन, 로그아웃, logout, internet cafe, internet cafe site. कोरियामा, नेपालमा गुगल चले जस्तै कोरियामा यो नेभर भन्ने नाभेर चल्छ धेरै। फुल, हरफ, प्यासेज, सुदा लेख्नु परेको गर्नु तितो हुनु, पनेदा पठाउनु। खुरिमल पोको मुन्जाङल वान्साङ आसिप्सियो। चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। 저는 가족들하고 자주 म चाहिँ परिवारसँग प्राय 화상 채팅을 해요. भिडियो च्याट गर्छु। 화상 채팅 올리न्छ 채팅을 해요. भिडियो च्याट गर्छु। 아침에 회사에서 बिहानमा कम्पनीमा इमेल 보냈어요. Email पठाएँ। 저는 모르는 것이 있을 때 म चाहिँ थाहा नभएका कुरा हुँदाखेरि 검색을 해요. Search गर्छु 검색। अनि 한국에 와서 कोरियामा आएर ब्लगे खुरुल सुगो इसो ब्लगमा हरफ लेखिरहेको छु, पोस्ट गरिरहेको छु भनेको। ल गोइता जिनेङ भन्यो यहाँ दही हुनु निरन्तर। उदाहरणको लागि माधुसीगा सिक्ताङेस छम्सिमुल मक्को इसो माधुजी रेस्टुरेन्टमा लन्च खाइरहेको छ। युसुफ सिनुन सिगुम इराको इसो युसुफजी अहिले काम गरिरहेको छ। सिगुम मुवाको इसो अहिले के गर्दै हुनुहुन्छ? पैसा एकाको इसो कम्पनी गइरहेको। अहिले भर्खरै राइट now नगरे तापनि पहिल्यैदेखि निरन्तर चलिआछ र भोलि पर्सिसम्म कन्टिन्यू गरिन्छ भने त्यति बेला पनि गोइता प्रयोग गरिन्छ भन्ने कुरो अर्को दर्शायो यहाँ। 어떤 행위가 कुनै पनि व्यवहार 현재를 포함하여 अहिलेलाई पनि समावेश गरी 일정 세월이 기간 반쪽적으로 지속되는 경우에는 समयमा निरन्तर तरिकाले लगातार हुने अवस्थामा पनि सायंगासिता प्रयोग गर्न सकिन्छ। यहाँ भन्यो थोङसेङुन हाक्योए थानीको हिस्सा हो।
बहिनी चाहिँ स्कुल आउजाउ गरिरहेकी छिन्, अहिले घरै बस्यो भए पनि तिनको काम निरन्तर पहिल्यैदेखि अब यो वर्षसम्म या सम्बन्धित सेड्युल तालिकासम्म स्कुल आउजाउ गरिरहेकी छिन् भन्न मिल्यो अरे। गरिरहेको कुरामा अहिले भर्खर नगरे तापनि पहिल्यैदेखि गर्दै आएको र कन्टिन्यू गरिने चिजलाई पनि गोइत्ता प्रयोग गर्न मिल्यो अरे। आलमाजन गसल खोल्ला फोगीवा खाची थेवारू वान्सगास्यो ठिक मिल्ने कुरालाई छाने उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। खुरुल सिधा हरफ लेख्नु, खिसापेरुल सादा ट्रेनको टिकट किन्नु, सपिङ साइथिए सपिङ आधा सपिङ साइडमा सपिङ गर्नु, ब्याडमिन्टन थोङ्गो हेरुल छाता ब्याडमिन्टन क्लब खोज्नु। थोङ्गो वे भनेके क्लब। फोगीले भन्छ 지금 뭐하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? ब्लगे कुरुल सुगो 있어요? ब्लगमा पोस्ट गर्दैछु, हरफ लेख्दैछु भनेको पोस्ट गर्दैछु। दुईले भन्छ 지금 뭐하고 있어? अहिले के गर्दै हुनुहुन्छ? खाबाङी फिरिएछ, खाबाङ आवश्यक परेर सपिङ साइट सपिङ आएको 있어요, सपिङ साइटमा सपिङ गर्दैछु। एकले भन्नु 지금 뭐 하고 있어? अहिले के गर्दै हुनुहुन्छ? इन्टरनेट खाफेछ, इन्टरनेटको क्याफेमा ब्याडमिन्टन थोङ्गेरुल साथको 있어요, ब्याडमिन्टन क्लब खोज्दैछु। अनि 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? इन्टरनेटद्वारा 기차표를 사고 있어요, ट्रेनको टिकट किन्दैछु, किनिरहेको छु। यिनीहरूले विभिन्न क्रियाकलापहरू गर्दैछन् अरे यहाँ। यिनलाई हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा बनाउने अरे, गो इत्ता प्रयोग गरेर सेन्टेन्स कम्प्लिट बन्ने अरे। 친구들이 무엇을 하고 있어요? साथीहरूले के गर्दैछन्? 포기와 같이 대화해보세요. उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। एकले भन्यो पुवाङसीका मुआको 있어요? पुवाङजी के गर्दै हुनुहुन्छ? वासाङ चेटिङको लागु 있어, वासाङ चेटिङ भिडियो चेटिङ गर्दै हुनुहुन्छ। अनि यहाँ भन्नु पर्यो हामीले थारेन्दसीका मुआको 있어요? थारेन्दजी के गर्दै हुनुहुन्छ? यो गिटार सिको 있어요, गिटार बजाउँदै हुनुहुन्छ। अनि थियानसीका मुआको 있어요? थियानजी के गर्दै हुनुहुन्छ? सुमुल सुगो 있어요, डान्स गर्दै हुनुहुन्छ। अनि त्यस्तै मियान आउङसी मुआको 있어요? मियान आउङसी के गर्दै हुनुहुन्छ? खुरिमुल खुरिगो चित्र कोर्दै हुनुहुन्छ। गो इसमिदा गो इसयो दै हुनुहुन्छ, दै छु, दै छन् आदि।